अकुपन्चर एउटा प्राचीन उपचार पद्धति हो। चाइनामा आविष्कार भएको हो। लगभग 2देखि 6 हजार वर्ष अगाडिको इतिहास पाइन्छ यसको। हाम्रो शरीरमा चाहिँ विभिन्न किसिमको च्यानल्स हुन्छ र त्यो च्यानल्समा निश्चित बिन्दुहरू हुन्छ। त्यो बिन्दुलाई हामीले चाहिँ एक्टिभेट गऱ्यौँ भने सर्टेन डिजिजहरू हामी निको पार्न सक्छौँ, होइन? त्यसलाई चाहिँ अकुपन्चर भनिन्छ। सो अकुपन्चर भनेको अकु भनेको निडल, सरी यस अकु भनेको निडल, पङ्क्चर भनेको चाहिँ पेनिट्रेट गर्नु। सो अकुपङ्क्चरमा चाहिँ कुनै एउटा सियोले जुन ठाउँमा अफेक्टेड रोगहरू छ त्यो ठाउँमा चाहिँ हामी पङ्क्चर गरेर चाहिँ त्यो ठाउँमा निको पार्ने कोसिस गर्छौँ। त्यसलाई अकुपन्चर भनिन्छ। अकुपङ्क्चरको हामीले इतिहास हेर्ने हो भने 6000 इयर्स एगो, BCE भन्छ, क्राइस्टभन्दा 6000 इयर ब्याकमा चाहिँ स्टोनको निडलहरू भेटिएको थियो कि चाइनामा। अहिले त अब स्टिलको निडलहरू पाइन्छ, होइन? त्यतिखेर चाहिँ स्टोनको निडलहरू त्यसको कार्बन डेटिङ गर्दाखेरि अराउन्ड 6-8 थाउजन्ड इयर्सको देखिएको थियो। सो त्यतिखेरदेखि चाहिँ अकुपन्चर चाहिँ हुँदो रहेछ भन्ने चाहिँ एउटा चाहिँ हामीले अनुमान गऱ्यौँ, होइन? त्यसपछि अब एराउन्ड अहिलेको भन्दा 2600-2700 वर्ष अगाडि चाहिँ टेक्स्ट बुकहरू आउनु थाल्यो। ह्वाङदी नेजिङ भन्छ, यो चाहिँ अकुपङ्क्चरको चाहिँ मेन टेक्स्ट बुक भनिन्छ यसलाई। त्यतिखेर चाहिँ चाइनाको इम्पेररहरू र चाइनाको मेडिकल डक्टरहरू मिलेर चाहिँ बनाउनु भएको थियो, लेख्नु भएको थियो। त्यसै क्रममा अरू रिफाइनमेन्ट हुँदै गयो। चाइनामा चाहिँ स्कुल अफ थटहरू बन्दै गए, होइन? चाइना एकाडेमी साइन्सेसहरू भनिन्छ त्यतिखेरको भाषामा, होइन? तिनीहरूले चाहिँ अकुपङ्क्चरलाई अझै रिफाइन गर्दै गए, प्लस हर्बल मेडिसिनहरू पनि अझै रिफाइन हुँदै गयो। र एउटा कम्प्लिट टिसिएम भनिन्छ, ट्रेडिसनल चाइनिज मेडिसिन, त्यो चिकित्सा पद्धतिको रूप लियो यसले, होइन? त्यसमा अरू चिकित्सा पद्धतिहरू पनि आए, जस्तै कपिङ भनिन्छ, कपिङ चिकित्सा भनिन्छ, क्वासा भनिन्छ, त्यो रब गरेर गर्ने चिकित्सा भयो, मोक्सीबसन भनिन्छ। सो यसको इतिहास धेरै पुरानो छ, 2500-2600 वर्ष अगाडिदेखि चाहिँ यो चाहिँ एकदम कम्प्रिहेन्सिभ रूपमा यो हाम्रो प्र्याक्टिसमा आयो। अकुपन्चर एउटा चिकित्सा पद्धति हो है। सो विभिन्न किसिमका रोगहरूलाई चाहिँ एउटा यसको कसरी निको पार्ने भनेर चिकित्साको सिद्धान्त हुन्छ, एउटा प्रिन्सिपल हुन्छ, त्यसको एउटा डायग्नोसिसको एउटा प्याटर्नहरू हुन्छ। त्यसलाई फलो गरेर चाहिँ विभिन्न रोगहरूमा चाहिँ हामी त्यसको चिकित्सा गर्ने गर्छौँ। सो कुन कुन रोग भन्दा पनि विभिन्न रोगहरू हुन्छ, त्यो सबै रोगको चाहिँ उपचार पद्धति चाहिँ अकुपङ्क्चरमा हुन्छ। अब यहाँ चाहिँ नेपालमा बढी युज हुने भनेको अर्थो न्युरो केसेसहरूमा चाहिँ अकुपन्चर बढी युज भइरहेको छ। सो न्युरोलोजिकल कन्डिसन, न्युरोको रोगहरू भयो, अर्थोपेडिक्सको रोगहरू भयो, त्योभन्दा बाहेक पनि अब जस्तै गाइनेको रोगहरू हुन्छ, महिनावारी गडबडीहरू, ग्यास्ट्रोको रोगहरू, ग्यास्ट्राइटिसहरू भयो, आइभिएस भनिन्छ, ती सबै रोगहरूमा चाहिँ अकुपङ्क्चरको राम्रो प्रभावकारिता छ। उपचार कसरी गर्ने भन्दा पनि सुरुमा हामीले चाहिँ रोग पत्ता लगाउँछौँ। अकुपङ्क्चरको एउटा आफ्नै डायग्नोसिस विधि हुन्छ, टङ डायग्नोसिस, पल्स डायग्नोसिस भनिन्छ। त्यसको आधारमा चाहिँ कुन ठाउँमा प्रब्लम छ, के छ भनेर त्यो हामी सुरुमा डायग्नोसिस गर्छौँ र त्यो डायग्नोसिसको आधारमा चाहिँ त्यसलाई कुन कुन पोइन्टहरू आवश्यकता पर्छ, कुन कुन पोइन्टहरूमा चाहिँ हामीले अकुपन्चर गऱ्यो भने सुधार हुन्छ, त्यो एउटा पोइन्टहरू डिटरमाइन गरिन्छ र त्यसमा चाहिँ हामी पङ्क्चर गरेर चाहिँ त्यसको ट्रिटमेन्ट गर्छौँ। र त्यो अकुपन्चर गरेको पोइन्टहरूमा साथै हामीले चाहिँ इलेक्ट्रोलाइट स्टिमुलेसन पनि दिन सक्छौँ। कुनै पोइन्टहरूमा चाहिँ मोक्सीबसन भनिन्छ, एउटा धुप बालेर त्यसको तातो भित्र पठाइन्छ। यसरी उपचार हुन्छ अकुपङ्क्चरमा चाहिँ। अकुपङ्क्चरमा पनि जस्तै इयर अकुपन्चर भनिन्छ, होइन, जसमा चाहिँ कानहरूको सर्टेन पोइन्टहरूमा चाहिँ निडल राखेर सम्पूर्ण रोगहरू उपचार गर्न सकिने विधि हुन्छ, त्यो पनि एउटा, होइन। ह्यान्ड अकुपन्चर भनिन्छ, जस्तै हातमा मात्रै अकुपन्चर गरेर तपाईँको शरीरको विभिन्न रोगहरू, दुखाइहरू कम गराउन सकिन्छ है। जस्तै एब्डोमिनल अकुपन्चर भनिन्छ, होइन, एब्डोमेनको विभिन्न पार्टहरूमा चाहिँ निडल लिन्डिङ गरेर सम्पूर्ण रोगहरूलाई चाहिँ हामी उपचार गर्न सक्छौँ। त्यही भएर अकुपन्चर भन्नाले एउटा सियो रोपेर गर्ने उपचार पद्धति हो, तर यसको हाँगाबिगाहरू थुप्रै छन्। अकुपन्चर एक प्राचीन र निकै प्रभावकारी उपचार पद्धति हो है। हरेक रोगहरूमा चाहिँ यसको प्रभावकारिता भनेर भन्दा पनि रिसर्चमा देखिएको छ, होइन। यसको हाम्रो चाहिँ इभिडेन्स बेस चाहिँ एकदमै स्ट्रङ छ। अल्टरनेटिभ मेडिसिनहरूमा चाहिँ अरू वैकल्पिक चिकित्साहरू छन्, त्यसमा सबभन्दा बढी चाहिँ हामीले क्लिनिकल एभिडेन्स खोज्ने हो भने अकुपङ्क्चरको पाउँछौँ। रिसर्चहरू चाहिँ धेरै भएको छन् अकुपङ्क्चरमा, विभिन्न रोगहरूमा चाहिँ यसको प्रभावकारिता चाहिँ प्रुफ भएको छ, होइन। त्यो भएर अति नै प्रभावकारी चाहिँ यो चिकित्सा पद्धति हो।
हरेक चिकित्सा पद्धतिको केही ड्रब्याक्स हुन्छ, लिमिटेसन हुन्छ, साइड इफेक्ट हुन्छ। त्यसै गरी राम्रोसँग राम्रो चिकित्सकले सही ढङ्गले गरेको खण्डमा साइड इफेक्टहरू नौकै बराबरीमा हुन्छ र केही छिटफुट साइड इफेक्टहरू देखिन पनि सक्छ है। जस्तै अब अकुपन्चर गर्दा देखिने साइड इफेक्ट भनेको चाहिँ कहिलेकाहीँ ब्लुइस डिस्कलरेसन हुने, हिमाटोमा भनिन्छ, हल्का हल्का ब्लिडिङ हुनसक्छ कुनै कुनै ठाउँमा है, त्यो एउटा देखिन सक्छ। अर्को भनेको अब कहिलेकाहीँ चाहिँ निडलहरू चाहिँ स्टक हुनसक्छ हैन, पेसेन्टहरूलाई एकपल्ट सुतिरहेको बेला चल्दिनु भयो केही भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ निडलहरू चाहिँ स्टक हुन्छ, त्यसमा हामीले केयरफुली चाहिँ निकाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ निडलहरू बाङ्गिन सक्छ। अरू कुनै एक्सट्रिम केसेसहरूमा हुन त अहिलेसम्म खासै देखिएको छैन, निडलको ठाउँमा चाहिँ इन्फेक्सनको चान्सेसहरू हुन्छ। इनकेस हामीले चाहिँ केयरफुली निडलहरू राखेनौँ भने अथवा चाहिँ युज भइरहेको निडलहरू युज गऱ्यौँ भने, तर त्यो एकदम एक्सट्रिम केसेस हो, किनकि आजकल चाहिँ सबैलाई हामी नयाँ निडल युज गर्छौँ, त्यो हाम्रो एउटा प्रोटोकल छ, त्यो फलो गर्नुपर्ने हुन्छ। अब अरू साइड इफेक्ट भनेको कसै कसैलाई हल्का माइल्ड डिजिनेस हुनसक्छ सुरुको पहिलो दिन हैन, तर त्यो सेकेन्ड थर्ड दिनदेखि लिएर त्यो बडीले एड्याप्ट गरिसक्छ, त्यसपछि खासै त्यो देखिँदैन। समय it depends रोग कुन हो हैन, रोगको अवस्था के छ। जस्तै तपाईँको सामान्य ब्याक पेन छ, हल्का केही उचाल्नुभयो, हल्का केही मसल सड्क्यो, त्यस्तो चाहिँ उपचार चाँडै हुन्छ हैन। जस्तै 1-2 सेसनमै बिरामी निको भएर जान्छन्। अब त्यही ब्याक पेन यदि नसा च्यापिएको छ अथवा हड्डी धेरै खिएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ उसलाई अलिक धेरै समय लाग्न सक्छ है। नसा पनि च्यापिएको, कुन ग्रेडको नसा च्यापिएको छ भन्ने हुन्छ। अब डिस्क बाहिर नसा च्यापिएको छ कि अथवा हड्डी नै सरेको छ कि, सो विभिन्न अवस्थाहरू हुन्छन्, त्यो हामीले डायग्नोज गर्नुपर्ने हुन्छ र त्यसअनुसार चाहिँ जति जटिल अवस्था हुन्छ त्यति समय लाग्न सक्ने हुन्छ। अब कुनै कुनै कन्डिसनहरूमा निकै अब 2 महिना 3 महिनासम्म पनि हामी पेसेन्टहरूलाई बोलाइरहेको हुन्छौँ। कुनै कन्डिसनहरू नर्मल ब्याक पेन एक सेसनमै पनि ठिक हुन्छ हैन। So it completely depends upon the stage of the disease. त्यो अब रोगअनुसार भर पर्ने हुन्छ हैन। कतिपय रोगहरू चाहिँ पूर्ण रूपमा निको हुने हुन्छन्। जस्तै प्यारालाइसिसकै कुरा गरौँ, कतिपय प्यारालाइसिसहरू पूर्ण रूपमा रिकभर हुन्छ। कतिपय प्यारालाइसिसहरूमा चाहिँ हामीले बिरामीलाई अब बेडमा सुतिरहेको बिरामीलाई उठाएर अलिअलि केही मात्रामा भए पनि हिँडाउन सक्यौँ भने त्यो हामीलाई ठुलो एचिभमेन्ट हुनसक्छ। त्यही भएर रोगमा भर पर्छ। जस्तै पार्किन्सन रोगहरू भनेको पूर्ण रूपमा ठिक हुने रोग होइन, तर त्यसको हामीले चाहिँ प्रोग्रेसनलाई रोक्न सक्छौँ, जुन चाहिँ समयअनुसार बढ्दै जाने हुन्छ नि त, हो त्यो चाहिँ समयअनुसार नबढोस् र अहिलेको कन्डिसनमा चाहिँ सुधार आओस् होइन, त्यसमा चाहिँ हामीले क्वालिटी अफ लाइफ बढाउन सक्छौँ पेसेन्टहरूको। जुन रोग जस्तै भर्खरको रोग छ त्यो चाहिँ तपाईँ वेस्टर्न मेडिसिन एलोप्याथिक औषधि खानुहोस् चाहे अकुपङ्क्चरमा आउनुहोस्, त्यो 2-3 दिनमा रोग हुने रोग निको हुने रोग 2-3 दिनमा निको हुन्छ है। अब क्रोनिक रोग छ, जस्तै हड्डी खिएको पेसेन्ट छ, तेस्रो चौथो अवस्थाको ग्रेडको हड्डी खिएको छ मानौँ न होइन, त्यो पेसेन्टलाई एलोप्याथिक औषधिले हुन्छ त? एकचोटि खायो आधा घन्टालाई निको नम भए जस्तो हुन्छ, पेन किलर खायो, तर चाहिँ फेरि त्यो एकछिनपछि दुख्नु सुरु भइहाल्छ। उसले जिन्दगीभर औषधि खाँदाखेरि उसको के हुन्छ, किडनी ड्यामेज हुनसक्छ, लिभर ड्यामेज हुनसक्छ, प्लस त्यो औषधिहरूले चाहिँ उहाँको कार्टिलेजहरू इटसेल्फ यसले चाहिँ ड्यामेज गर्ने काम गर्छ होइन। त्यस्तो कन्डिसनमा हामीले एक्सटर्नली अकुपङ्क्चरहरू गर्दाखेरि साइड इफेक्ट पनि कम हुने भयो, पेसेन्टको हड्डीहरू बलियो भइराख्ने भयो, उसको पेन कम हुने भयो भनेपछि त्यो एउटा राम्रो चिकित्सा पद्धति भयो नि त त्यतिखेर होइन। त्यो औषधि उता एलोप्याथीको औषधिले चाँडै निको हुने, यसले ढिलो हुने भन्ने हुँदैन, बरु अकुपङ्क्चरको इफेक्ट अझ इमिडिएट हुन्छ है। जस्तै तपाईँको ब्याक पेनलाई मैले एउटा निडल लगाएर अहिले कम गराउन सक्छु, औषधि खाँदाखेरि तपाईँलाई आधा घन्टा लाग्छ पेन किलर खाँदा कम हुनलाई होइन। त्यही भएर क्विक हुन्छ रिजल्ट यसको पनि। अब कुनै कुनै रोगै पुरानो रोग हुन्छ, जिन्दगीभरि भइराख्ने रोग हुन्छ, त्यस्तो कन्डिसनमा चाहिँ अलिकति धाउनै नै पर्ने हुन्छ होइन, किनकि अप्सन हुँदैन। मेडिकलको औषधि खाएर निको हुने भए त किन आउनु पर्दैन, यहाँ पेसेन्ट आउँदै आउँदैनन् नि, त्यहाँ निको नभएर आउने हो नि होइन। त्यही भएर त्यस्तो कन्डिसनमा चाहिँ टाइम टाइममा आउनु गर्नु नै उसको लागि बेनिफिसियल हुन्छ भने किन नगर्ने भन्ने कुरा हो। न्युरो अकुपङ्क्चर चाहिँ अकुपङ्क्चरको एउटा नयाँ आयाम हो भनौँ, जसले चाहिँ बिरामीहरूलाई चाँडै रिकभर गर्न हेल्प गर्छ, किनकि यसमा चाहिँ हामीले एडभान्स टेक्नोलोजीहरू युज गर्छौँ। न्युरो साइन्सको, न्युरो एनाटोमीको बेसिसमा हामीले ट्रिटमेन्ट गर्ने हुँदाखेरि न्युरो अकुपङ्क्चर चाहिँ ट्रेडिसनल अकुपङ्क्चरभन्दा बढी इफेक्टिभ हुने हुन्छ।
खास गरी नसा सम्बन्धी रोगहरू, न्युरोलोजिकल रोगहरूमा चाहिँ यो बिरामीहरूको लागि यो एउटा वरदान नै हो भन्छु म चाहिँ। हामी न्युरो अगाडि आउने बित्तिकै न्युरोलोजिकल डिजिजहरूको लागि मेनली गरिने रोग हो होइन, तर यो बाहेक अरू अरू पनि रोगमा गर्न सकिन्छ। अब यसमा भन्नुपर्दा स्ट्रोकै प्यारालाइसिसको कुरा गरौँ, विभिन्न कारणले प्यारालाइसिस हुन सक्छन्। दिमागमा चोट लगाएर लडेर कसैको प्यारालाइसिस हुनसक्छ, कसैको चाहिँ नसाको सङ्क्रमणले गर्दा हुनसक्छ प्यारालाइसिस होइन, अथवा कसैको ब्रेन ट्युमर भएर हुनसक्छ। त्यस्तो किसिमको प्यारालाइसिसहरूमा निकै प्रभावकारी छ होइन। प्लस अरू न्युरो जस्तै पार्किन्सन रोगहरू भनेको सुन्नुभयो होला, हात काँप्ने हुन्छ, बिरामीलाई हिँडडुल गर्न गाह्रो हुन्छ, पार्किन्सन रोगहरू भयो। त्यस्तै अल्जाइमर्स भनिन्छ, बिर्सिने रोग है, बिरामीले कुराहरू बिर्सिन्छन् होइन, त्यस्तो रोगहरूमा हुन्छ। साथै अब न्युरो बाहेक अरू कन्डिसन जस्तै घुँडा दुख्ने रोगमा पनि हामी न्युरो अकुपङ्क्चर युज गर्छौँ है, किनकि सबै नसाहरूले नै सप्लाई गर्ने हो घुँडाहरूमा पनि। सो त्यो नसाले सप्लाई गर्ने जुन मसलहरूलाई चाहिँ हामीले स्ट्रङ बनाउन सक्छौँ न्युरो अकुपङ्क्चरको युज गरेर। त्यही भएर यसको चाहिँ एप्लिकेसनको एरिया चाहिँ भास्ट छ। न्युरो अकुपङ्क्चरमा बेसिकली स्काल्प अकुपङ्क्चर भनिन्छ है। स्काल्प अकुपङ्क्चर भने स्काल्प भनेको हाम्रो टाउको माथिको स्किन भयो। यो स्किनमा चाहिँ हामी निडललाई पेनिट्रेट गर्ने टेक्निकहरू हुन्छ है। र यो स्काल्प अकुपङ्क्चर पनि धेरै एडभान्स छ, लगभग 8-9 किसिमको स्काल्प अकुपङ्क्चरहरू अहिले भइसकेका छन्, आइसकेका छन् होइन, अहिले रिसेन्ट अनुसन्धानहरू यिनीहरूबाट। प्लस अब यसमा चाहिँ स्काल्प अकुपङ्क्चरमा युज हुने पेनहरू युज हुन्छ स्पेसली, जस्तै हामीले ब्रेनको चाहिँ कुन भागलाई स्टिमुलेट गर्ने होइन, माथिल्लो कर्टेक्स भाग भनिन्छ, तल्लोपट्टि ब्रेन स्टेमहरू भनिन्छ हो। त्यो अहिले चाहिँ हामीले चाहिँ अहिलेको एडभान्समेन्टहरूबाट चाहिँ त्यो पर्टिकुलर ब्रेनको एरियाहरूलाई चाहिँ स्टिमुलेट गर्न सक्छौँ। त्यही भएर चाहिँ डिजिजहरूमा प्रभावकारिता यसको बढिरहेको छ कि जुन चाहिँ ट्रेडिसनल अकुपङ्क्चरबाट अलिकति केही नहुन सक्थ्यो, तर यसबाट चाहिँ पोसिबल छ। अब स्काल्प अकुपङ्क्चर भनेको चाहिँ अलिकति एडभान्स टेक्निक भनेर बुझ्नौँ न यसलाई हामी होइन, जुन चाहिँ नर्मल अकुपङ्क्चरिस्टहरूले गर्न अलिक गाह्रो हुन्छ, सक्दैनन्, विशेषज्ञता चाहिन्छ, किनकि स्काल्प अकुपङ्क्चर गर्नको लागि चाहिँ भित्रको हाम्रो ब्रेनको एनाटोमी सबै थाहा हुनुपर्छ, न्युरो एनाटोमीहरू थाहा हुनुपर्छ। स्काल्प अकुपङ्क्चर र एनआइबिएस भनेको चाहिँ नन इन्भेसिभ ब्रेन स्टिमुलेसन भनिन्छ। अहिले रिसेन्टली आएको अकुपङ्क्चरको एउटा टेक्निक हो। यसमा पनि निडलिङ त ब्रेन यो स्काल्पमै गर्ने हो, तर त्यसको चाहिँ स्टिमुलेसन पेनहरू, स्टिमुलेसन डिभाइसहरू फरक हुन्छ, टेक्निकहरू फरक हुन्छन् है। त्यही भएर अब त्यस्तो टेक्निकहरूको चाहिँ प्राइसेस अलिकति हायर पर्न जान्छ होइन, 1500-2000 को अराउन्डमा हुनसक्छ। न्युरो अकुपङ्क्चर एउटा अकुपङ्क्चरकै एउटा स्पेसलिटी सब्जेक्ट भनौँ न होइन, जस्तै चिकित्साको विभिन्न अर्थो भयो, न्युरो भयो, गाइने भयो, एउटा चाहिँ स्पेसलिटी हुन्छ होइन। अकुपङ्क्चरको पनि एउटा स्पेसलिटीको रूपमा चाहिँ न्युरो अकुपङ्क्चर भनेर भन्न सकिन्छ है। अब न्युरो अकुपङ्क्चर र अकुपङ्क्चरमा के भिन्नता छ भन्दाखेरि अकुपङ्क्चर भनेको चाहिँ हाम्रो पुरानो प्रिन्सिपल अनुसार गरिन्छ होइन, जस्तै आयुर्वेदमा चाहिँ वात पित्त कफ भन्ने प्रिन्सिपल हुन्छ, त्यो अनुसार उपचार हुन्छ है। अकुपङ्क्चरमा पनि त्यस्तै किसिमको चाहिँ उसको आफ्नो एउटा प्रिन्सिपल हुन्छ। तर जब हामीले चाहिँ त्यो अकुपङ्क्चरको ट्रेडिसनल नलेजलाई वेस्टर्न मेडिसिनको साइन्ससँग कम्बाइन गर्छौँ र उपचार गर्छौँ, त्यसमा चाहिँ त्यसलाई चाहिँ न्युरो अकुपङ्क्चर भनिन्छ होइन। न्युरो अकुपङ्क्चरमा स्पेसली चाहिँ स्काल्प अकुपङ्क्चरहरू पर्छ, जसमा चाहिँ जस्तै भनौँ न एउटा रोगको उदाहरण लिउँ होइन, जस्तै स्ट्रोक प्यारालाइसिस भएको छ कुनै पनि बिरामीलाई, उसको चाहिँ ब्रेनमा हेमरेज हुन्छ अथवा ब्रेनमा कुनै आर्टरीहरू ब्लक हुन्छ, त्यसले गर्दाखेरि हातखुट्टा नचल्ने हुन्छ होइन। अब त्यसमा चाहिँ ट्रेडिसनल अकुपङ्क्चरमा चाहिँ हातखुट्टाहरूमा हामीले चाहिँ निडलहरू राखेर उपचार गर्छौँ होइन। तर न्युरो अकुपङ्क्चरले चाहिँ के हुन्छ भन्दाखेरि हामीसँग अब एमआरआई गर्ने प्रविधिहरू छ, त्यसले चाहिँ ब्रेनमा यो ठाउँमा चाहिँ प्रब्लम भएको देखाउँछ। सो त्यस्तो खण्डमा चाहिँ हामी चाहिँ ब्रेनलाई चाहिँ स्टिमुलेट गर्ने कोसिस गर्छौँ होइन अकुपङ्क्चर थ्रुबाट। सो हामीले चाहिँ मोडर्न साइन्सेसको नलेजलाई चाहिँ अकुपङ्क्चरसँग इन्टिग्रेट गर्छौँ, कम्बाइन गर्छौँ र चिकित्सा गर्छौँ।
यसबाट चाहिँ साइड इफेक्ट हुन्छ कि हुँदैन?
साइड इफेक्ट धेरै न्यून छ अकुपङ्क्चर र न्युरो अकुपङ्क्चरको कम्पेयर टु अदर मेडिसिन्स होइन। केही छिटफुट हुनसक्छ तर त्यस्तो मार्केबल साइड इफेक्टहरू हुँदैन यसमा। यो एनआइबिएस भनेको चाहिँ most recent form of neuro acupuncture भनिन्छ है। एनआइबिएसको फुल फर्म भन्नुपर्दाखेरि नन इन्भेसिभ ब्रेन स्टिमुलेसन भनिन्छ। स्काल्प अकुपङ्क्चरको एउटा पार्ट हो यो चाहिँ होइन।
अहिलेसम्मको देखिएको सबभन्दा क्विक रिजल्ट आउने चाहिँ एउटा चाहिँ अकुपङ्क्चरको मेथड हो यो है। जस्तो प्यारालाइसिसकै केसमा भयो अथवा पेन छ, ब्याक पेन छ भने चाहिँ एनआइबिएस मेथड अनुसार चाहिँ हामी स्काल्पमा एक दुईवटा निडल राख्छौँ, त्यसलाई स्टिमुलेट गर्छौँ, त्यसले चाहिँ तपाईँको मसलको स्प्याजमहरू घटाइदिन्छ र इमिडिएट चाहिँ तपाईँले रिलिफ पाउन सक्नुहुन्छ होइन। त्यही भएर अरूभन्दा बढी प्रभावकारी, छिटो निको हुने एउटा चाहिँ राम्रो उपचार पद्धति हो एनआइबिएस। अब अकुपङ्क्चरको लागि राम्रो ठाउँ थाहा पाउने एउटा तरिका हो अकुपन्चर कसले गर्नुहुन्छ होइन, उहाँको एकचोटि तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ बायोडाटा, उहाँ डक्टर हो अथवा विशेषज्ञ डक्टर हो अथवा चाहिँ सुपर स्पेसलिस्ट डक्टर हो होइन। मेरो सल्लाह अनुसार चाहिँ विशेषज्ञ डक्टरसँग गर्नु भन्छु म चाहिँ होइन, किनकि उहाँहरूसँग अकुपङ्क्चरको बारेमा धेरै नलेज हुन्छ, रोग राम्ररी निको हुन्छ। त्यही भएर चाहिँ जहाँ चाहिँ विशेषज्ञ डक्टरहरूले गर्नुहुन्छ अकुपन्चर त्यो ठाउँ चाहिँ राम्रो ठाउँ हो अकुपन्चर गर्ने। कुनै कुनै कन्डिसनहरूमा चाहिँ अकुपन्चर मात्रै नभएर औषधिहरू पनि एड गर्छौँ हामी होइन, जसले चाहिँ शरीरलाई अझै रोगसँग लड्ने क्षमता अझै बढाओस्, हिलिङ क्यापेसिटी अझै बढोस्, रोग अझै राम्ररी सन्चो होस् भन्ने कन्डिसनहरूमा चाहिँ औषधिहरू पनि सँगसँगै युज गर्छौँ। हामीले युज गर्ने औषधिहरू चाहिँ वेस्टर्न मेडिसिनभन्दा पनि हर्बल मेडिसिनहरू हुन्छ है, त्यही भएर उताको जस्तो पेन किलरहरू यिनीहरू हामी युज गर्दैनौँ। अकुपङ्क्चरको निडलहरू अब पहिला त हामीले निडलहरू 4-5 दिनसम्म चेन्ज, एउटै पेसेन्टलाई 4-5 दिनसम्म युज गर्थ्यौँ होइन। तर एउटा पेसेन्ट निडल अर्को पेसेन्टलाई युज हुँदैन, ऊ पेसेन्टको चाहिँ निडल हामीले स्टोर गरेर राख्थ्यौँ। तर अब चाहिँ त्यो गइसकेको छ त्यो एरा, अब चाहिँ हामी सधैँ नै नयाँ निडलहरू युज गर्छौँ होइन, किनकि it's invasive process, अब निडल भित्र जान्छ, बाहिर निकाल्छ, फेरि त्यही निडल युज गर्नु प्रोपर हुँदैन। त्यतिखेर अब कहिलेकाहीँ हामी कस्ट जोगाउने कुनै अब पेसेन्ट त्यस्तै छन्, गरिब पेसेन्टहरू छन्, निडलको कस्ट जोगाउनु पर्ने छ भने चाहिँ ऊ पेसेन्टको चाहिँ हामी स्टेरिलाइज गरी गरी युज गरिदिन्छौँ। तर चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ सबै पेसेन्टहरूमा नयाँ निडलहरू नै सधैँ युज गर्छौँ, त्यही भएर इन्फेक्सनको चान्स पनि हुँदैन। प्लस त्यो निडल गर्दाखेरि जुन पेन हुन्थ्यो त्यो पेन पनि हुँदैन, किनकि त्यही निडल बारम्बार हामीले युज गरिराख्दाखेरि पेनफुल हुन जान्छ, किनकि त्यसको सार्पनेस घट्दै जाने हुन्छ निडलको होइन, त्यही भएर अनि नयाँ निडल नै युज हुन्छ अब आजकल चाहिँ। अकुपन्चर बच्चादेखि वृद्धसम्म सबैलाई गर्न मिल्ने हो चिकित्सा। सानो 1 वर्षको बच्चालाई पनि गरिन्छ अकुपन्चर है, र एकदम वृद्ध मान्छेहरूलाई पनि गरिन्छ। अब अलिअलि कन्ट्राइन्डिकेसनहरू पनि हुन्छ, सर्टेन सबै बिरामीहरूमा चाहिँ हामी गर्दैनौँ। जस्तै अब हिमोफिलिया भन्ने एउटा रोग हुन्छ है, जसमा चाहिँ ब्लिडिङ रोकिन एकदमै गाह्रो हुन्छ, ब्लिडिङ भयो भने, कट भयो भने ब्लिडिङ भएको भए भएको भए हुन्छ होइन, त्यस्तो कन्डिसनहरूमा चाहिँ हामी युज गर्दैनौँ अकुपन्चर है। अब अर्को अकुपङ्क्चरमा भनेको एकदम विक पेसेन्टहरू भनौँ न, जसको हेमोग्लोबिन लेभल एकदम कम छ, छि डेफिसियन्ट भएको पेसेन्ट भनिन्छ कि अकुपङ्क्चरमा, एकदम बडी लिन एन्ड थिन छ, लङ पङ्क्चर हुनसक्छ यता निडल राख्दाखेरि, त्यस्तो पेसेन्टहरूमा चाहिँ सकेसम्म हामी औषधिहरू दिएर उपचार गर्छौँ। रोग कुनै पनि त्यसै बल्झिँदैन है, त्यसलाई बल्झाइन्छ होइन, त्यो पेसेन्टको गल्ती हुन्छ, हामीले एक किसिमले उनीहरूलाई यो फलो गरौँ भनेको हुन्छ, त्यो फलो भएको हुँदैन। अथवा कतिपय कन्डिसनहरूमा चाहिँ प्रोपर चिकित्सा नभएर, जस्तै हामीले चाहिँ 10 दिन गर्नु भनेको हुन्छौँ, पेसेन्टलाई 5 दिनमा दुखाइ कम भइसकेको हुन्छ, त्यसपछि उसलाई ट्रिटमेन्टमा बस्न मन लाग्दैन, छोड्छ उसले होइन। त्यस्तो कन्डिसनमा पुरा चिकित्सा नभएको कन्डिसनमा बल्झिन सक्ने सम्भावना चाहिँ हुन्छ। अब यो बल्झिने भन्ने कुरा धेरै कुराहरू डिपेन्ड हुन्छ यसमा है। रोगको राम्ररी पहिचान नभएको खण्डमा चिकित्सा अपुरो हुनसक्छ, त्यस्तो खण्डमा बल्झिन सक्छ। बिरामीले भनेको कुरा राम्ररी अब हामीले जस्तै ब्याक पेनकै कुरा गर्दाखेरि बाइकहरू नचलाउनु भन्छौँ, धेरै हेभी कामहरू नगर्नु भन्छौँ, बाध्यतावश अथवा केही कारणहरूले बिरामीहरूले गरिरहेको हुन्छन्, त्यस्तो खण्डमा हुनसक्छ। त्यही भएर बल्झिने भन्दा पनि बल्झाइन्छ रोगहरू चाहिँ। अब कस्ट विभिन्न ठाउँ अर्गनाइजेसन गर्ने चिकित्सक कतिको एक्सपिरियन्स छ त्यो अनुसार फरक हुन्छ, प्लस कुन चाहिँ टेक्निकहरू युज भएको छ होइन। जस्तै अकुपन्चर गर्ने पनि विशेषज्ञ डक्टर हुनुहुन्छ अथवा नर्मल अकुपङ्क्चरिस्टहरू हुन्छन्। नर्मल अकुपङ्क्चरिस्टहरूले गर्नुभएको अलिकति केही सस्तो पर्छ, जस्तै 300 500को अराउन्डमा हुन्छ। अब विशेषज्ञ डक्टरहरू जस्तै यसमा ब्याचलर गरेर एमडी गरेर गर्ने डक्टरहरू हुनुहुन्छ, उहाँहरूले 900 1000 1200को अराउन्डमा हुन्छ।
प्लस त्यसपछि हामीले यो अकुपङ्क्चरको एडभान्स टेक्निकहरू जस्तै एनआइबिएस भनिन्छ, स्क्याल्प अकुपङ्क्चर भनिन्छ। गर्भवतीहरूमा पनि गर्नु मिल्छ अकुपङ्क्चर, तर चाहिँ स्पेसल प्रिकसन लिनुपर्ने हुन्छ। गर्भवती महिलाहरूमा चाहिँ हामीले एब्डोमिनल एरियामा गरिदिनु भएन, प्लस ब्याकको एरियामा गरिदिनु भएन, जसले चाहिँ युटेराइन कन्ट्र्याक्सन हुनसक्छ र मिसक्यारेज हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर त्यो विशेषज्ञ अकुपङ्क्चरसँग गर्नु भनेको त्यही भएर हो मैले, किनकि उहाँहरूलाई सबै कुरा थाहा हुन्छ यसको बारेमा। सर्टेन पोइन्टहरू चाहिँ कन्ट्राइन्डिकेटेड हुन्छ, गर्नु हुँदैन होइन, जस्तै हातको यो पोइन्टमा गर्नु हुँदैन त्यो प्रेग्नेन्सीको बेलामा, त्यो सबै थाहा हुनुपर्छ। त्यो भयो भने सेफ हुन्छ, विशेषज्ञ डक्टरसँग गर्नुभयो भने सेफ हुन्छ अकुपङ्क्चर प्रेग्नेन्सीको बेला पनि।